Welcome to Infinity Academy channel र हामी इन्जिनियरिङ इन्ट्रान्स प्रिपरेसन या आइओईको लागि ट्रिक सिरिज पढिरहेको थियौँ। सो त्यही ट्रिक सिरिज अन्तर्गत आज हामी सिक्वेन्स एन्ड सिरिजमा युज हुन सक्ने ट्रिकहरू पढ्न गइरहेछौँ। सो यसमा एकदमै धेरै इम्पोर्टेन्ट टाइपको दुईवटा क्वेसन हुन्छ। एउटा सम अफ इन्फाइनाइट टर्म्स भनेको हाम्रो दुई चारवटा टर्म दिएको हुन्छ र इन्फाइनाइट टर्मसम्मको सम हामीलाई सोध्छ, जुन हामीलाई फर्मुलाहरू याद गरेर त्यहाँ हामीलाई हरेक कुरा निकालेर अनि त्यसपछि हामीलाई मात्र प्रोसिड गर्नुपर्छ। तर हामी त्यही सम अफ इन्फिनिटीलाई एकदमै इजी तरिकाले कसरी सल्भ गर्छौँ भन्ने यहाँ सिक्नेछौँ। अनि अर्को कुरा के हुन्छ भन्दाखेरि sum up to n terms भनेर पनि सोध्छ। जस्तै 1 + 2 + 3 एउटा सिरिज छ भने n, n + 1, n + 2, n + 3 एउटा अप्सन दियो भने हामीलाई थाहा छ त्यो एन सिरिज हो भने एनको फर्ममा हामीलाई निकाल्नुपर्छ या sum up to n term भनेको एनको फर्ममा आउँछ। सो त्यो पनि हामी कसरी सल्भ गर्छौँ भने यही तरिकाले थाहा पाउँछौँ, यहाँ थाहा पाउँछौँ। र यहाँको ट्रिक हामी बाइनोमियल थ्योरम र एक्सपोनेन्सियल फङ्सनहरूमा पनि युज गर्न सक्छौँ। सो म ट्रिक नम्बर फर्स्टमा गएँ। ट्रिक नम्बर फर्स्टले के भन्छ त, if question हामीलाई के दिएको छ त, सम टु इन्फिनिटी। हामीलाई कुनै क्वेसनमा कुनै पनि सिक्वेन्स या सिरिजको सम टु इन्फिनिटीसम्म सोधेको छ क्वेसनमा भने हामी त्यसलाई कसरी प्रोसिड गर्छौँ भन्दाखेरि हामीलाई के छ, हामी क्वेसनबाटै जान्छौँ। यहाँ हाम्रो के क्वेसन छ त, sum of infinite terms of series 1 + 4/5 + 7/5 square + 10/5 cube plus dot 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 to infinity. हाम्रो यो सङ्ख्या दिएर हामीलाई सम टु इन्फिनिटीसम्म यसको सम इन्फिनिटीसम्म जान्छ भने कति हुन्छ भने हामीलाई थाहा पाउनुपर्नेछ। सो अब हामी के गर्छौँ यसका ट्रिकका लागि, अब इफ हामीले म्यानुअली गऱ्यौँ भने त्यही फर्मुला युज गरेर हामी म्यानुअली जान सक्छौँ। तर त्यसभन्दा पनि इजी तरिका हाम्रो यस्तो क्वेसन 2 मार्कमा आउँछ भने हामी के गर्छौँ, हामीसँग इन्ट्रान्स इक्जाममा FX999ES भनेर साइन्टिफिक क्यालकुलेटर हामीलाई एभाइलेबल हुन्छ र त्यसमा हामी के गर्छौँ, यो चारवटा भ्यालु 1 प्लस जति हामीलाई दिएको छ 1 + 4/5 + 7/5 को स्क्वायर प्लस 10/5 को क्युब, यहाँ मलाई चारवटा भ्यालु दिएको छ। यति म क्यालकुलेटरमा इन्सर्ट गर्छु भने मेरो भ्यालु कति आउँछ त, 2.16 जति मेरो भ्यालु आउँछ। यसलाई क्यालकुलेटरमा राख्नु होला, यति भ्यालु आउँछ। मानिलिउँ 2.16 भ्यालु आयो। अब हामी यो एन्सर हाम्रो एन्सरबाट म्याच गर्छ कि गर्दैन, एबिसिडी हाम्रो अप्सन दिएको छ र त्यहाँ गएर म्याच गर्छ कि गर्दैन हामी चेक गर्छौँ। सो 15/4 हामी क्यालकुलेटरमा हामी सबैको भ्यालु निकाल्छौँ, एबिसिडीको एकदम पोइन्टमा भ्यालु निकाल्छौँ भने हाम्रो के आउँछ त, 15/4 भनेको 3.75 आउँछ, भनेको 28/5 भनेको 5.6 आउँछ, 7/4 भनेको 1.75 आउँछ, अनि 35/16 भनेको 2.18 आउँछ र 2.16 को सबभन्दा बढी क्लोज भनेको यो सङ्ख्या हो, त्यही भएर हाम्रो अप्सन यही हुन्छ। र अर्को लजिक के छ भन्दाखेरि हाम्रो 2.16 यहाँसम्मको सम छ, तर अझै त सम आउने बाँकी नै छ। यहाँ पनि केही सङ्ख्या होला, यहाँ पनि केही सङ्ख्या होला। मानिलिउँ यहीँ यो 10/5 क्युब पछि हाम्रो के होला त, 13/5 को 4, त्यसपछि 16/5 को 5 हुनसक्छ, हो कि होइन? सो यो सम त बढ्दै गएको छ, त्यही भएर हामीले त चारवटा टर्मको मात्रै सम लिएको छौँ, तर यो सम त अझै एकदमै धेरै टाढासम्म इन्फिनिटीसम्म नै जानुपर्ने छ। सो अभियस कुरा के छ त, 2.16 को ठुलैवाला भ्यालु हुन्छ। सो 2.18 यहाँ हामीले क्लोज भ्यालु लेखेको छौँ। सो यहाँबाट हामीले के पनि एउटा कुरा बुझ्छौँ, मानिलिउँ हाम्रो कुनैको एन्सर 2.16 आयो र हाम्रो एन्सरमा दिएको भ्यालु मानिलिउँ ए नम्बरमा 2.15 आइरहेछ र बी नम्बरमा 2.18 आइरहेछ भने हामी त्यही पनि 2.8 नै लाउँछौँ, किन यो क्लोज भए तापनि हाम्रो के छ त, सम हामीले चारवटा टर्मको मात्रै लिएको छौँ या जति दिएको हुन्छ त्यति मात्रै लिएको हुन्छौँ भने हाम्रो सम अझै पनि नम्बर हामीले गर्नुपर्ने हुन्छ। That's why हाम्रो अभियस कुरा छ कि योभन्दा अलि न अलि हाम्रो सङ्ख्या इन्फिनिटीसम्म जाँदा बढ्छ नै बढ्छ। That's why हाम्रो के छ त, 2.18 नै हुन्छ। सो यहाँबाट हामीले के थाहा पायौँ त, हाम्रो इजी तरिका हाम्रो सिरिज सम टु इन्फिनिटीसम्म सोध्यो भने हामी के गर्छौँ त, क्वेसनमा दिएको जति टर्म हुन्छ त्यसलाई क्यालकुलेटरमा राखेर एउटा भ्यालु निकाल्छौँ र त्यसलाई हामी एन्सरसँग ट्याली गर्छौँ। एबिसिडी एन्सर दिएको हुन्छ त्योसँग ट्याली गर्छौँ र हामी के निकाल्छौँ त, भ्यालु निकाल्छौँ, हाम्रो एन्सर चुज गर्छौँ। र एमसिक्यू इक्जामको लागि यो एकदमै एकदमै राम्रो ट्रिक हो, जुन हाम्रो बाइनोमियल थ्योरममा पनि काम लाग्छ र एक्सपोनेन्सियल फङ्सनमा पनि हामीलाई यस्तो क्वेसनहरू सोध्यो भने काम लाग्छ। अब अर्को क्वेसन पनि छ यहाँ। अर्को क्वेसनले के भन्छ त, यहाँ हाम्रो क्वेसन नम्बर 2 ले सम अफ the series. अब यहाँ हेर हाम्रो सिरिज के छ त, 1 upon 3 into 7, 1 upon 7 plus 7 into 11 plus 1 into 1 by 1 11 into 15 भनेको हाम्रो यो इन्फिनिटीसम्म हामीलाई सम निकाल्नु छ यो सिरिजको। र हाम्रो यो तिनवटा सङ्ख्याको के छ त, हाम्रो यो तिनवटा सङ्ख्या हामीलाई दिएको छ, अझै सङ्ख्या दिएको छैन। सो हामी 1 by 3 into 7 plus 1 by 7 into 11।
plus 1/11 into 15 हामी के गर्छौँ त क्यालकुलेटरमा पुटअप गर्छौँ। र यो कुरा हामी क्यालकुलेटरमा पुटअप गऱ्यौँ भने हाम्रो एन्सर के आउँछ त 0.066 हाम्रो एन्सर आउँछ। अब हामीलाई यो एन्सरबाट यो एबिसिडीमा हामी ट्याली गरौँ, के के एन्सर आउँछ त एन्सरबाट। ए भनेको 0.3333 हुन्छ, बी 1/6 भनेको 0.16666 हुन्छ, 1/9 भनेको 0.111 हुन्छ, 1/12 भनेको 0.08333 हुन्छ। भनेको यहाँबाट सबभन्दा क्लोज सङ्ख्या 0 पोइन्ट एन्सरको सबभन्दा क्लोज सङ्ख्या के आयो त 0.0833 आयो भने हाम्रो एन्सर यो डी नम्बर नै हुन्छ। सो हामीले एकदमै इजी तरिकाले यो 2 मार्कको क्वेसन जुन हामीलाई बनाउँदा अलि हामीलाई जस्तै यसमा हामी म्यानुअली गर्छौँ भने यसलाई एकदमै धेरै पहिले मोडलिङ गर्नुपर्छ, यसलाई 1 अपन या 1/4, 1/3 माइनस 1/7, त्यसपछि 1/4 फेरि 1/7 माइनस 1/11 गरेर हामीले गर्नुपर्छ। 1/3 इन्टु 7 भनेको 1/21 छ र यसलाई हामी 1/3 बाई 1/7 लेख्छौँ भने यो के आउँछ त 4/21 आउँछ। र हामीलाई चाहियो भनेको 1/21 छ, त्यही भएर हामीले 1/4लाई यसलाई मल्टिप्लाई पनि गर्छौँ। सो यसलाई हामी 1/4 into 1/3 minus 1/7 गरेर लेख्नुपर्छ। सिमिलरली हामीले यसरी नै मोडलिङ गरेर जानुपर्छ जुन हामीले कहिलेकाहीँ ट्रिक मिस पनि गर्न सक्छौँ या बिर्सिन पनि सक्छौँ। सो त्यसका लागि हाम्रो यो तरिका एकदमै धेरै सेफ र एकदमै धेरै कारगर पनि छ, हाम्रो एमसिक्यूमा एकदमै धेरै काम लाग्ने गर्छ। सो यो 3 नम्बर क्वेसन तपाईँहरू गर्नुहोला र कमेन्टमा एन्सर छोडिदिनु होला। अब हामी सुरुमा कुरा गरेको थियौँ, हामीले सम टु इन्फिनिटी त पढ्यौँ, अब हामी sum up to n term सोध्यो भने हामीले के गर्छौँ त्यो कुरा पनि पढ्छौँ। सो अब sum up to n terms हामीलाई सोध्यो भने हामी के गर्छौँ, सिमिलर तरिकाले के एप्रोच गर्छौँ हामीले फेरि पनि यहाँ दिएको छ 2 into 3 plus 3 into 4 plus 4 into 5 plus dot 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 हामीलाई दिएको छ। यो हामीलाई सङ्ख्या दिएको छ, हामीले 2 into 3 plus 3 into 4 plus 4 into 5 यति दिएको छ हामीलाई सङ्ख्या हो दिएको छ। अब हामी यसलाई के गर्छौँ त, अब यसलाई हामी के गर्छौँ त, यसलाई हामी अब यो टर्म यो टर्म यो टर्म तिनवटै पनि हामी त्यो गर्न सक्छौँ। मानिलिउँ हामी के गर्छौँ त, यसलाई हामीले तिनवटै सङ्ख्या एड गऱ्यौँ भने के हुन्छ, 2 3 जा 6, 3 4 जा 12 भनेको 6 प्लस 12 प्लस 20 यो भनेको 38 हुन्छ हो, 38 हुन्छ। मानिलिउँ मैले दुईवटा मात्रै लिएँ, 2.3 प्लस 3.4 मैले दुईवटा सङ्ख्या मात्रै लिएँ भनेको यो भनेको 18 हुन्छ। अब यहाँ मैले कुन कतिवटा सङ्ख्या लिएँ, तिनवटा लिएँ, that is n equal to 3, यहाँ दुईवटा लिएँ भनेको n equal to 2। र मैले अब के गरेँ, यो n equal to 2 लिँदा मेरो एन्सर 18 आयो, त्यही भएर मैले यहाँ हरेक अप्सनमा मैले 2 राख्छु भने मेरो कति एन्सर आउँछ त्यो चेक गर्छु। सो यसरी चेक गर्दा हाम्रो के आउँछ त, यो एन्सर मात्रै 18 आउँछ, अरू सबै कुनै एन्सर पनि 18 आउँदैन, कुनै एन्सर 18 आउँदैन। सो हाम्रो यही सी नम्बर एन्सर हुन्छ। अहिले क्यालकुलेटरमा गएर चेक गर्दा जसरी 2 राखेँ मैले यहाँ, 2 2 2 प्लस 2 बाई 2 भन्यो भने 2 2 कट्यो 4 बच्यो। यहाँ राख्यो भने 2 4 प्लस 1 बाई 6 भनेको 5 बाई 3 आयो। सिमिलरली यहाँ राख्दा के आउँछ त, 2 4 प्लस 12 प्लस 11 बाई 3 भनेको 12 27, 27 भनेको यो 9 भयो अनि यो 18 भयो। सिमिलरली यहाँ राख्यौँ भने हाम्रो के आउँछ, 2 4 प्लस 1 बाई 6 भनेको 5 बाई 3 आउँछ। सो यो भनेको हाम्रो के भयो त, एन्सर नै एउटा मात्रै 18 मात्रै यहाँ सी नम्बरमा एन्सर आयो। सो हाम्रो त्यही एन्सर हुन्छ। तर अब यहाँ तिनवटा टर्म दिएको छ, दुईवटा मात्रै टर्म मैले किन लिएँ, इजिली क्यालकुलेसन होस् भनेर। यत्रो क्यालकुलेसन हामी मुखले गर्न सक्छौँ र हामीले क्यालकुलेटर छुनै पर्दैन एन्सरको क्यालकुलेसनको लागि। सो त्यसका लागि हामीले 2 लियौँ। अब मानिलियो 3 नै लिएको भए, मैले 3 नै लिएको भए मेरो 38सँग म्याच गर्नु पर्थ्यो एन्सर। सो मैले इफ 3 लिन्थेँ भने, यो वाला मैले पार्ट लिन्थेँ भने मलाई के गर्नु पर्थ्यो त, 3 राख्नु पर्थ्यो एनको सट्टा। र मैले 3 राख्दा के पाउँथेँ त, 3 3 प्लस 2 बाई 2 भनेको 3 प्लस 2 भनेको 5, 15 बाई 2 आएन एन्सर। अब यो जाँदा हामी 3 9 प्लस 1 भनेको 3 2 जा 6 भनेको यो 5 आउँथ्यो। अब यसलाई हामी राख्दा 3 9 प्लस 18 प्लस 11 बाई 3 र यो भनेको 3 3 गर्थ्यो र यो भनेको 38 आउँथ्यो। सिमिलरली यो पनि हाम्रो के आउँथ्यो त, 3 6 प्लस 1 बाई 6 भनेको 7 बाई 2 आउँथ्यो। सो हाम्रो एन्सर 38 आउनु पर्थ्यो हामीले तिनवटा सङ्ख्या लिएपछि। सो हामीले कतिवटा सङ्ख्या लिन्छौँ त्यो गर्छौँ र एउटा सङ्ख्या चाहिँ नलिने। इफ 4वटा दियो भने 2 3 4 हामी जुन पनि लिन सक्छौँ, तर हामी आफ्नो इजीको लागि म्याक्सिमम् n equal to 2 नै लिन्छौँ र हामी n equal to 3 पनि लिन सक्छौँ। सो के गर्ने, sum up to n terms छ दिएको निकाल्न भनेको छ भने हामी दुईवटा टर्म लिने, दुईवटा टर्म लिँदा हामी दुईवटा टर्मको एडिसन गर्ने र जति एन्सर आउँछ एनको सट्टा एन्सरमा एनको सट्टा 2 राख्ने र चेक गर्ने, जुनमा 18 आयो या जुनमा त्यो एन्सर आयो त्यही हाम्रो एन्सर हुन्छ भने इफ हामीले तिनवटा लियौँ भने त्यो तिनवटाको सम कति आउँछ त्योसँग एन्सरलाई ट्याली गर्नुपर्छ र त्यो एन्सर जुनमा आयो त्यही नै हाम्रो एन्सर हुन्छ। जस्तै यहाँ 3 लिँदा 38 आइरहेको थियो भने मैले 38 खोजेँ र मेरो सी नम्बरमा 38 आयो। मैले n equal to 2 लिएँ भने मैले दुईवटा मात्रै सङ्ख्या एड गरेको थिएँ, n equal to 3 लिँदा मैले तिनवटै सङ्ख्या एड गरेको थिएँ भने n equal to 2 लिँदा मेरो 18 एन्सर आएको थियो र मैले 18देखि ट्याली गरेँ यो एन्सरहरू एबिसिडीहरू र त्यसमा मेरो सी नम्बर नै 18 आयो। सो 38 पनि ठिक, 18 पनि ठिक, हामी जुनसुकै लिँदा दुइटै ठिक र एन्सर हाम्रो सी नै हुन्छ। सो हाम्रो sum up to n terms पनि हामी यसरी नै निकाल्न सक्छौँ। र फर्स्ट ट्रिक जुन हामीले सिकेको थियो इन्फिनिटीबाट, त्यहाँ त हामीलाई केही नै गर्नु पर्दैन, मात्रै एन्सर दिएको हुन्छ, त्यसलाई हामी ट्याली गर्नुपर्छ कति एन्सर आयो भनेर। सो यतिमा हाम्रो यो सिक्वेन्स एन्ड सिरिजको ट्रिकहरू एन्ड हुन्छ र हाम्रो म्याक्सिमम टाइम 70देखि 80% टाइम 2 मार्कमा सिक्वेन्स सिरिजको क्वेसन सोध्यो भने यस्तै टाइपको क्वेसनहरू सोध्ने गर्छ। जस्तै क्वेसन नम्बर 5 छ, यसमा पनि अब 1 2 3 4 5वटा टर्म दिएको छ। हामी n equal to 2 पनि लिन सक्छौँ, 3 पनि लिन सक्छौँ, 4 पनि लिन सक्छौँ, 5 पनि लिन सक्छौँ। n equal to 2 लिँदा 1 प्लस 3 मात्रै एड गर्ने भनेको 4 आउँछ भने अब हामी एनको सट्टा 2 राख्छौँ र कुनमा हाम्रो एन्सर आयो त्यो चेक गर्छौँ, त्यहाँबाट हाम्रो एन्सर आउँछ। सो हामी त्यहाँबाट इजिली तरिकाले सिक्वेन्स एन्ड सिरिजको 2 मार्कको क्वेसन सघाउन सक्छौँ। र हाम्रो ट्रिक नम्बर 1 बाइनोमियल थ्योरम पनि त्यस्ता टाइपको क्वेसनहरू आउँछ। र हाम्रो त्यो मैले एडिसन सम अफ एन term थियो नि, सो त्यो मल्टिप्लिकेसनको फर्ममा पनि आउँदा हामी त्यसलाई गर्न सक्छौँ। मैले एउटा क्वेसन छ 2 by 1 1 2 to the power 1 by 4, 4 to the power 1 by 8, 8 to the power 1 by 16, त्यसपछि 16को पावर 1 बाई 32 डट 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 छ इन्फिनिटीसम्म। सो यसलाई हामी पनि यसलाई अब त्यो कमन रेसियो जियोमेट्रिक सिक्वेन्स छ, जियोमेट्रिक सिक्वेन्सको फर्मुलाले बन्छ। अनि यसलाई पनि हामी के गर्न सक्छौँ, मानिलिउँ अप्सन छ हाम्रो A1 B 1 by 2, C 3 by 2 अनि D2। अनि यसमा पनि हामी यो चारवटालाई क्यालकुलेटरमा राख्ने, मल्टिप्लिकेसन फर्ममा छ मल्टिप्लिकेसन फर्ममा राख्ने र जुन एन्सर एकदम क्लोज हुन्छ त्यही नै हाम्रो एन्सर हुन्छ। सो मल्टिप्लिकेसनको लागि पनि यसले काम गर्छ। That's why यसले हाम्रो बाइनोमियल थियोरम र लोगारिथमिक र लोगारिथमिक एक्सपान्सनमा पनि हाम्रो लोगारिथमिक र एक्सपोनेन्सियलमा पनि हाम्रो यो काम लाग्छ। सो यति भन्दै हाम्रो सिक्वेन्स एन्ड सिरिजको ट्रिक्स यहीँ सकिन्छ र यस्ता अझै सिरिज ल्याउनका लागि, अझै ट्रिकहरू ल्याउनका लागि इन्फिनिटी एकाडेमी युट्युब च्यानललाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र सब्सक्राइब गर्नुहोला। धन्यवाद।